सञ्चार माध्यमहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईहरूले बीचबाट, बोलाइको बीचबाट कुनै राजनीतिक कुरो च्वास्स निकालेर प्रचार गर्नभन्दा यो सामाजिक जागरण अभियानलाई साथ दिन म आग्रह गर्न चाहन्छु। सामाजिक जागरण, हिंसा विरुद्धको अभियान, हामी नेपाली नेपाली बीचमा जातका नाउँमा, भाषाका नाउँमा, सम्प्रदायका नाउँमा, विभिन्न आस्थाका नाममा अनेक ढङ्गले नेपालमा द्वन्द्व र अस्थिरता मचाउन खोजिएको छ, फिजाउन खोजिएको छ। यस्तो कुराहरूमा तपाईँहरू सजग हुनुहोस्। कूटनीतिज्ञहरू कूटनीतिक मर्यादा नाघेर विभिन्न ठाउँमा विभिन्न प्रकारका भेटघाट, ती भेटघाटका पछाडि के छ? राम्रो कुरो भए त खुल्ला हुन्थ्यो होला, अलिक भित्री खालका भेटघाटहरू समेत गरेको देखिन्छ। यस्ता कुराहरूबाट हाम्रा मित्रहरूले आफूलाई रेस्ट्रेन गर्नुपर्छ भन्ने म ठान्छु र सरकारले यस्ता कुरामा बिना मुलाइजा जोसुकैलाई पनि बताउनुपर्छ। ताप्लेजुङ जिल्लामा डिएसपी राजन लिम्बू भन्ने मान्छे रहेछन्। केही आतङ्ककारीहरूले उनलाई पनि, उनको पनि हत्या गर्ने, उनका परिवारको पनि हत्या गर्ने आदि इत्यादि भनेर धम्काएर अनेक खालका एसएमएस पठाउनेदेखि लिएर के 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 काम गरेका छन् भनेर म अघि सुन्दै थिएँ। किनभने ती डिएसपी उनीहरूको साम्प्रदायिक विद्वेषको, घृणाको र समाजमा हिंसा फैलाउने, त्रास फैलाउने, समाज बिथोल्ने कुरामा सहयोगी भएनन्। त्यस कुरामा असहमति रह्यो उनको र उनले डिएसपीको हैसियतले शान्ति सुरक्षा कायम गर्ने कर्तव्य पालना गर्छु भने आतङ्ककारीहरूलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैरकानुनी क्रियाकलापमा साथ दिन्न भने, साथ दिन सक्दिनँ भनेर समाजमा शान्ति सुव्यवस्था, एकताको पक्षमा कुरा गरे। त्यो कुरा सहन नसकेर तिमीलाई त मार्छौ नै, तिमी मात्रै होइन, तिम्रा बालबच्चा, घर परिवार सबलाई पनि मार्छौँ आदि इत्यादि भन्ने यो आतङ्कवाद बाहेक केही होइन, यो आतङ्ककारी क्रियाकलाप बाहेक केही होइन। मैले आजको सन्दर्भमा फेरि यी कुराहरू किन उठाउँ भन्ने पनि लागिराखेको हो, तर सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। अस्ति यहाँ खुकुरी हान्ने मान्छेले त माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त पहिले नै, 2-4 दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचालेको थियो, अनेक गरेको थियो त उसले। मान्छेहरूको नाम लिएको थियो, मान्छेहरूको नाम लिइलिकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो। त्यो प्रवृत्ति उचित होइन। सामाजिक एकता, सामाजिक सद्भावमा आधारित एकता, राष्ट्रिय एकता बनाउनु पर्ने, मानव जाति मानव जाति जस्तै सभ्य भएर बस्नुपर्ने।